हेलो सेवा नमस्ते सम्पूर्ण साथीहरूलाई, फेरि पनि मेरो अर्को मिनी भ्लगमा स्वागत छ। अनि हजुरहरू कता कताबाट को को हुनुहुन्छ पक्कै नै कमेन्ट गर्नुहोला साथीहरू। अनि म चाहिँ तेह्रथुमबाट पुष्पा राई भन्दै आजको भिडियो चाहिँ जङ्गलतिरको रहनेछ साथीहरू। म चाहिँ आज जङ्गल आएको छु बाख्राहरू लिएर गोठला। अरू बेला चाहिँ बाबा आउनुहुन्थ्यो भने आज चाहिँ बाबा भ्याउनु भएन र म आएँ। हाम्रो चाहिँ घरमा एकदमै धेरै बाख्रा छ, त्यही भएर एक दिनमा एकचोटि चराउनु ल्याउनै पर्ने हुन्छ साथीहरू बाख्रा चाहिँ। अनि साथीहरू तपाईँहरूको चाहिँ यो ऐँसेलु देख्दाखेरि सानो बच्चापनको याद आउँछ आउँदैन होइन? मलाई चाहिँ एकदमै धेरै बच्चापनको याद आयो, किनभने यसमा चाहिँ हाम्रो धेरै मेमोरी छ कि। पहिला हामी सानोमा हुँदाखेरि स्कुल पढ्दाखेरि चाहिँ हामी के भन्छ यो घङ्गरू ऐँसेलुहरू पाक्ने सिजनमा टिफिनमा ऐँसेलु खानु जान्थ्यौँ क्या साथीहरूसँग। अनि बच्चापनमा त्यो टाइमहरू नै याद नहुने, अब टिफिनको घन्टी यतिखेर सकिन्छ भन्ने कुरा यादै नहुने, खानेकुरा देखेपछि खायो है, कुद्यो, साथीहरूसँग बस्यो, भरे त खाँदा खाँदै भरे कतिखेर त्यो याद आउँछ नि त्यतिखेर गयो। भरे क्लास जाँदा त अघि टिफिनको घन्टी सकिएर सरहरू पसेर पढाइसकेको हुनुहुन्थ्यो क्या। अनि कति कुटाइ खाएको छौँ क्या हामीले चाहिँ त्यसरी त्यस्तो भएर। अनि आज मैले यहाँनिर ऐँसेलु पाकेको देखेँ, अनि देख्दाखेरि मलाई त्यो पहिलाको यादहरू आयो क्या साथीहरू। अनि तपाईँहरूको पनि कतिजनाको छ त्यो मेमोरी, याद छ छैन है, कमेन्ट गरेर बताउनु होला। हाम्रो चाहिँ एकदम धेरै मेमोरी छ, कुट्टै दह्रो खाएको छौँ क्या यो ऐँसेलुले गर्दा। तर के गर्नु होइन, बच्चापनको एउटा त्यो याद पनि रमाइलो हुँदो रहेछ क्या अहिले सम्झिँदाखेरि चाहिँ। त्यही हो साथीहरू। अनि यहाँ म चाहिँ परतिर खोला छ त्यहाँनिर गएँ, अनि यसो भिडियोहरू बनाएँ। यो जुन देखिरहेको खोला चाहिँ गाडीको बाटो पनि हो। अहिले हिउँदोमा चाहिँ पानी सानो छ र गाडीहरू मान्छेहरू पनि तर्न सकिन्छ, तर पछि बर्खामा एकदम ठुलो पानी आउँछ। अनि त्यतिखेर चाहिँ यो पुलबाट मान्छेहरू चाहिँ हिँड्नुपर्छ नि त। अनि भिडियोहरू बनाएँ, फोटोहरू खिचेँ, अनि यसो भिडियो बनाउँदै थिएँ। यहाँ तलतिर हेरेको त सानो भाइहरू, हाम्रो गाउँको भाइहरू त माछा मार्दै रहेछ कि। अनि गएर यसो भिडियोहरू बनाएँ, हेरेँ। अनि बच्चापनमा चाहिँ जे गर्दा नि मजै हुने क्या साथीहरू। पहिला हाम्रो पनि यो खोलाहरूको नि एकदम याद छ क्या, हामी पनि यसरी नै माछा मार्नु जान्थ्यौँ। मार्नु भेटाए नि नभेटाए नि रमाइलो चाहिँ एकदम हुन्छ क्या बच्चापनमा। भाइहरूलाई नि यसो जिस्काएँ, भिडियो बनाएँ। सो साथीहरू आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। अनि हजुरहरूलाई आजको मेरो भिडियो के कस्तो लाग्यो, मन पर्यो भने चाहिँ पक्कै नै कमेन्ट अनि लाइक सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै अन्तिमसम्म हेरिदिनु हुनेलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को भिडियो लिएर आउनेछु यस्तै यस्तै भिडियोहरू भन्दै आजलाई चाहिँ ओके बाई बाई साथीहरू।